अहिले यी पनि म यहाँ मन्त्री भएर आएको भए मबाट झार्नु पर्ने भएदेखि मेरो पछि पछि आउँथ्यो होला। मैले के दिन्छु कि दिन्न भन्ने थाहा पायो भने कोही पनि मलाई चिने जस्तो पनि गर्दैन थियो होला।
कसरी एमसिसी आयो? के हो एमसिसी? अफगानिस्तान मुसाको औषधि।
नेपाल दरबारभित्र बसेर राजाको सिन्दुर लगाएर कमल थापा भएर यिनीहरूले केही कुरा गरे भने ठ्याक्कै त्यही मात्रै कुरा गरे।
प्रजातन्त्र दिवसको दिन छुट्टी हुन्थ्यो, आज छुट्टी भएन। अब प्रजातन्त्र रहेन। अब केमा छुट्टी हुन्छ? मे दिवसमा, अलिकति पछाडि मार्क्सको दिवसमा छुट्टी हुन्छ।
तपाईँहरूलाई पत्ता लाग्दैन होला, उहाँ चाहिँ म्याच फिक्सिङ गरेर पैसा कमाउनु हुँदो रहेछ गणेश थापा। म्याच फिक्सिङ भनेको राष्ट्रिय अपराध हो। सबभन्दा ठुलो राष्ट्रवादी काम गर्नुहुन्छ त्यो लाज लाग्नु पर्ने नि मान्छेलाई।
ढोकामा पनि जय जय राजा भन्नु खाइहाल्यो। जब पञ्चायत र राजा गए तिनै सबभन्दा बढी गणतन्त्रवादी भए।
सबभन्दा ठुलो गणतन्त्रवादी लोकेन्द्र बहादुर चन्द। है टेरीका, तपाईँलाई अप्ठ्यारो लाग्यो मलाई भनिदिनु त अलिकति।
यो त लोग्ने स्वास्नीको यातना हो।
मैले राजैसँग भन्ने तपाईँ वामपन्थी होइन? अँ म वामपन्थी हो भन्ने। राजालाई सबभन्दा राम्रो पूर्व राजा भएर बस्नु सबभन्दा राम्रो भन्ने मैले राजैलाई। अब यहाँकालाई भने हो र मैले।
गइसक्यो नेपाली काङ्ग्रेसको प्रजातन्त्र।
पारस के भन्दैछन् भने राज संस्था त म आफू राजतन्त्रको पक्षमा छुइनँ भनेर हेर्छन्। यस्तो छ युवराजको।
राजाका थाङ्ग्राबाट काङ्ग्रेस कम्युनिस्टका थाङ्ग्रामा गयो।
हामीले नेपालमा चाहिँ यो सबै विषयलाई कसरी बुझ्ने होला भन्ने प्रश्न हो।
अब त स्वस्थानीको किताब च्यात्ने अरे।
ताली ठोके पनि नठोके पनि कुरा त्यही जस्तो लाग्छ मलाई। हामी जम्मैलाई कमल थापालाई कमल थापा नै हुनु थियो।
कम्युनिस्टको चाहिँ पिएचडी गरेको हाम्रो सुरेन्द्र केसीजी, उहाँ पनि अहिले यही हुनुहुन्छ, हामी पनि यही छौँ।
उनीहरूको सुरुवात नै केबी थापाको रोकाए क्रिस्चियन हो, यो फटा भन्ने वाक्यबाट सुरु हुन्छ।
70 अरब त नेपालमा गाडी किनिएको छ, 70 अरबको।
यो कार्यक्रमको प्रकृतिको सेनाको प्रश्नमा र राजनीतिक प्रश्नमा अलिकति बेग्लै दृष्टिकोण राखेर म हिँड्छु। मेरो बाटो चाहिँ के हुन्छ भने चिरस्थायित्व कुन अवस्थाले प्रदान गर्छ र कुन खालको अवस्थाले सबैको कल्याण परसम्म हुन सक्छ, म त्यसलाई हेर्छु। किनभने आज जे अवस्था हामीले यहाँ भोगिरहेका छौँ, यो अवस्था आउनुको पछाडि यो राजाकै, सेनाकै, हिन्दू धर्मकै नाम जप्नेहरूको दुष्कर्मले गर्दा यो परिणाम आएको छ भन्ने मेरो आफ्नो बुझाइ छ। अब साथीहरूलाई अप्रिय लाग्छ होला यो भन्दा, मैले राजैसँग भेट्दाखेरि पनि यो कुरा गरेँ, जस्तो पात्र र प्रवृत्तिलाई प्रयोग गरियो त्यसपछि आजको दिन आएको छ, त्यो कुरा मैले त्यहाँ पनि भनेको थिएँ। र मैले भनेको यस कुराको त्यहाँ प्रभाव परे जस्तो पछिल्ला दिनहरूले मलाई अनुभूति गराएन। त्यसो भएको हुनाले रूपान्तरण त सबै ठाउँमा चाहिन्छ। जस्तो अहिले मेगन जो राजकुमार ह्यारी जो ब्रिटेनका ले चालेको कदम हामी जम्मैलाई थाहा भयो, त्यतातिरका राजकुमारहरू राजपरिवारहरू त्यो एउटा सुविधालाई छोडेर आम नागरिकको जीवनतर्फ अगाडि बढिराखेका छन्। हामीसँगै पनि युवराज हुनुहुन्छ पारस, उनको जीवनशैली हामी देखिराखेका छौँ। कस्तो जीवनशैली मन पर्दो रहेछ मान्छेलाई भन्ने कुरा त त्यसले पनि देखिन्छ। र पारस के भन्दैछन् भने राज संस्था त म आफू राजतन्त्रको पक्षमा छुइनँ भनेर हेर्छन्। यस्तो छ युवराजको। अब हामी यहाँ अब राजाको कुरा गर्दैछौँ भनेपछि काहीँ विरोधाभास त छैन, फेरि हिसिने कुरा त हुँदैन त्यहाँ। यो कुराको लेखाजोखा नगरिकन राजनीतिमा हाम फाल्न सकिन्छ जस्तो मलाई लाग्दैन। किनभने सबैको भाग्य र भविष्य त्यसपछि त्यहाँ गएर अडिन्छ। जस्तो ब्रिटेनको राजतन्त्रको मैले कुरा गरेँ, जापानको राजतन्त्रको कुरा छ, थाइल्यान्डको राजतन्त्रको कुरा छ, कैयौँ मुस्लिम कन्ट्रीहरूमा अहिले पनि राजतन्त्र छ, अफ्रिकन मुलुकमा त चरम अन्धविश्वास सहितको राजतन्त्र अहिले पनि विद्यमान छ। त्यस्तो बेलामा हामीले नेपालमा चाहिँ यो सबै विषयलाई कसरी बुझ्ने होला भन्ने प्रश्न हो। त्यसकारण मैले चाहिँ खुल्लम खुल्ला के भनेको भने हाम्रो राष्ट्रको निर्माणमा सबैभन्दा बढी कसैको योगदान भयो भने त्यो त राज संस्थाकै हो। यो देश त हामीले बनाएको होइन। यहाँ जति पनि मानिसहरू छौँ, यहाँ म लगायत हामी कसैको पनि यो देशको लागि कुनै पनि योगदान छ भन्ने कुरा मलाई पत्ता लाग्दैन। हामी जम्मैले हाम्रो लागि गरेका छौँ, म त्यसमा स्योर छु।
ताली ठोके पनि नठोके पनि कुरा त्यही हो जस्तो लाग्छ मलाई। हामी जम्मैलाई कमल थापालाई कमल थापा नै हुनु थियो, शरद राजालाई शरद राजा नै हुनु थियो, दामोदर राजालाई दामोदर राजा नै हुनु थियो। त्यसपछिका जो छोटे राजाहरू हुन् ती जम्मै छोटे राजाहरूलाई त्यही हुनुहुन्थ्यो। विवेक शाहको किताब त जम्मैले पढेकै छ। त्यसपछि राजाको यो अवस्था भयो। अब बिचरा केबी रोकाएले हेर त कस्तो टिट लाग्छ मलाई कहिलेकाहीँ। अब अहिले राजाको सेनाको हिन्दू धर्मको कुरा उहाँले गरिरहनु परेको छ। यही मञ्चबाट अहिले सबैभन्दा बढी कसैलाई गाली गर्यो भने त्यो उहाँलाई नै गर्छन् मान्छेहरूले। अहिले यहाँ प्रेम कैदी भइदिएको भए त्यो सबै हामीले देख्ने थियौँ। अरू पनि छन् यहाँ धर्म, हिन्दू धर्मको नारा पिट्नेहरू कति छन् कति छन्, उनीहरूको सुरुवात नै केबी थापा रोकाए क्रिस्चियन हो यो फटा भन्ने वाक्यबाट सुरु हुन्छ। पब्लिक स्पिकिङमा, मैले पब्लिक स्पिकिङमा अमेरिकन लाइब्रेरीबाट ग्रेजुएट गरेको 2 वर्ष लगाएर मैले त्यहाँ के पढाउँथे मलाई गुरुहरूले भन्दाखेरि, जहिले पनि बोल्दाखेरि आफ्नो अगाडि कस्ता मान्छे छन् पछाडि कस्ता मान्छे छन् त्यो हेरेर बोल्नु है बाबु भन्नुहुन्थ्यो मलाई त्यहाँ। अब हेर्नु त म राज संस्थावादी, सेनावादी, हिन्दूवादीहरूको बिचमा आएर बोल्दैछु, यस्तो बोल्दैछु, कुट्दैन मान्छेले मलाई। तर जे त होला भनेर म अगाडि किन बढिराखेको छु भने मैले जे भनेको छु यो समुदायको हित पनि त्यहीँ छ। मैले राजालाई भेट्दाखेरि तपाईँ त लेफ्टिस्ट ब्याकग्राउन्डको होइन डाक्टर साहब भन्नुभयो। अँ हो सरकार भन्ने मैले, ए भन्नुभयो उहाँले। त्यसरी हाम्रो पहिलो वाक्य त्यसरी सुरु भएको थियो। त्यसपछि मैले राजालाई के भने भने जे अहिले स्थितिमा सरकार राज भइबक्सेको छ सबभन्दा राजाको लागि यो अवस्था राम्रो हो भनेको थिएँ मैले। किनभने जनकपुरमा विद्या भण्डारी जाँदाखेरि, यो देशकी राष्ट्रपति हुन् नि त, विद्या भण्डारी त्यहाँ जाँदाखेरि 3000 मान्छेले घेरे भने राजा ज्ञानेन्द्रलाई 20,000 मान्छेले घेर्छन्। जस्तो अहिले मलाई भन्नुहोस् न, म राजदूत छुइनँ, म मन्त्री छुइनँ, म केही पनि छुइनँ, तर कत्रो माया पाएको छु त मैले यहाँ हरेक ठाउँमा जहाँ म कत्रो माया पाउँछु। अझै म राजीव गान्धी क्यान्सर इन्स्टिट्युटमा गएर 15 दिन बसेर आएँ, गुवा गुवा त्यहाँ मान्छेहरू बिरामीहरू मेरो छेउमा आएर रुन्थे, अँगालो हाल्थे, मलाई देख्दाखेरि साँच्चै नेपाल देखे जस्तो उनीहरू गर्थे। यदि म मन्त्री भएर त्यहाँ गएको भएदेखि ती कोही पनि मेरो छेउमा आउने थिएन। अहिले यही पनि म यहाँ मन्त्री भएर आएको भए मबाट झार्नु पर्ने भएदेखि मेरो पछि पछि आउँथे होला। मैले के दिन्छु कि दिन्न भन्ने थाहा पायो भने कोही पनि मलाई चिने जस्तो पनि गर्दैन थियो होला। किन त्यो अवस्था भयो त भन्दा म मन्त्री पनि छुइनँ, प्रधानमन्त्री पनि छुइनँ, धनी पनि छुइनँ, पुलिसको पूर्व आइजी पनि होइन, कमान्डर इन चिफ पनि होइन। यसले के देखियो त भन्दाखेरि पदलाई हामीहरूले दुरुपयोग गरेका छौँ यो देशमा। पद भनेको जनतालाई धम्क्याउने साधन होइन, पद भनेको अर्थोपार्जन गर्ने माध्यम पनि होइन। तर नेपाल दरबारभित्र बसेर राजाको सिन्दुर लगाएर कमल थापा भएर यिनीहरूले केही कुरा गरे भने ठ्याक्कै त्यही मात्रै कुरा गरे, त्यसको परिणाम आज हो भन्ने मेरो आफ्नो बुझाइ छ। अब यो कुरालाई जस्ताको तस्तै दोहोऱ्यायो भने त्यसपछि के होला त भन्ने चिन्ता मलाई चाहिँ छ। के हुन्छ त्यसपछि? त्यसपछि त जो अहिले सत्तामा भएको पक्ष छ त्यो त मैदानमा निस्किन्छ, ठ्याक्कै निस्किन्छ, त्यो तुरुन्त एकता भइहाल्छ। अनि हामी कहाँ जान्छौँ त? भनेपछि कमल थापाले के गरे 20 वर्षमा त्यही कुरा हुन्छ त्यहाँ। कमल थापाले कोसँग मिलेर मन्त्री भएन ल भन्नु त? राजासँग मिलेर पनि भएकै छ, यो प्रचण्डसँग मिलेर पनि भएकै छ, काङ्ग्रेससँग मिलेर पनि भएकै छ। सबभन्दा असल राजभक्त होइन त उहाँ? त्यही होइन कुरा त। त्यसले आजको दिन आएको भन्ने मेरो जस्तो गणेश थापाकै कुरा गरौँ न, तपाईँहरूलाई पत्ता लाग्दैन होला, उहाँ चाहिँ म्याच फिक्सिङ गरेर पैसा कमाउनु हुँदो रहेछ गणेश थापा। म्याच फिक्सिङ भनेको राष्ट्रिय अपराध हो। सबभन्दा ठुलो राष्ट्रवादी काम गर्नुहुन्छ त्यो लाज लाग्नु पर्ने नि मान्छेलाई। त्यसकारण साथी हो, गम्भीर भएर हामी सोचौँ, चिन्तन गरौँ, लेखौँ, पढौँ, इतिहास पल्टाउँ, के गर्दा हाम्रो लागि राम्रो हुन्छ होला त, के गर्दा हामी यो देशको लागि योगदान गर्न सक्छौँ होला त, के गर्दा साँच्चै राजभक्ति हुन्छ होला त, कमल थापा हेर्नुहोस्, सबभन्दा ठुलो गणतन्त्रवादी सूर्यबहादुर थापा, सबभन्दा ठुलो गणतन्त्रवादी लोकेन्द्र बहादुर चन्द। है तेरिका, तपाईँलाई अप्ठ्यारो लाग्यो मलाई भनिदिनु त अलिकति,
लाग्नुपर्ने हो नि, लाग्नुपर्ने।
के भएको त अनि यस्तो?
सम्पत्तिको लोभ।
त्यस कारणले हेर्नुहोस्, म भन्छु, म तपाईँहरूको सबैभन्दा नजिकको शुभचिन्तक हुँ। मेरो चाहिँ विशेषता के छ भने म कसैको दास हुन सक्दिनँ, म कसैको झोला बोक्न सक्दिनँ, म कसैको गुणगान गाउन सक्दिनँ। म तर मनमा लागेको कुरा चाहिँ म भन्छु, कहाँ राम्रो छ आम नेपालीको, कहाँ नराम्रो छ आम नेपालीको, त्यो हेरेर इन्क्लुडिङ राजा, राजैलाई भेटेर मैले त्यो भन्यो भने अब जाऊ रैतीसँग बोल्न त मलाई के छ र घाटे, केही छैन नि। मैले राजैसँग भन्ने तपाईँ वामपन्थी होइन? अँ म वामपन्थी हो भन्ने। त राजाको लागि सबभन्दा राम्रो पूर्व राजा भएर बस्नु सबभन्दा राम्रो भन्ने मैले राजैलाई। अब यहाँकालाई भने हो र मैले, मेरो चाहिँ पोजिसन त्यो हो। अब हेरौँ न भविष्यमा के गर्दा राम्रो हुन्छ, सल्लाह गरौँ, विचार आदान प्रदान गरौँ। मैले भनेको भन्दा डाक्टर साहबले भन्नुभएको विकल्पै राम्रो भन्ने हो भने, तर म चाहिँ त्यो भनेर डाक्टर साहबले भन्नुभयो भने अलिकति सोध्छु म चाहिँ। बजारमा चाहिँ सुरेन्द्र केसी डाक्टर केपी रोकाएको एक नम्बरको भन्छन् भन्न चाहिँ, तर म डाक्टर साहबकै छेउमा यस्तो भन्छु फेरि।
डाक्टर केपी रोकाकै भनाइ ठिक छ क्या।
अब त्यसो हो भने छलफल गरौँ, विचार विमर्श गरौँ होइन। तर मेरो चाहिँ भिन्न मत भनौँ न, सुग्रीवले यो अब यो मेरो अन्तिम हो, छोटो बोल्नु भनेको छ। रामको आक्रमण हुन थाल्यो लङ्कामा, विभीषणले भने दाजु यो त राम्रो कुरा हुँदैन, यो त राम्रो लङ्काको हितमा स्वयं रावण राजको हितमा यो कुरा राम्रो हुँदैन, त्यसकारण पुनर्विचार गर्नुपर्छ भन्दाखेरि रावणले दुई लात हान्यो पहिला। तेरीमा बन्धुद्रोही त शत्रु आक्रमण गर्न यसरी अगाडि बढिरहेछ, त यस्तो कुरा गर्छ, त ती जा भन्ने कुरा भयो। विभीषणले भने तर यो तिमीले लिएको बाटो सबभन्दा खराब छ, देखिरहेछौँ हामी। त्यसपछि के मत मैले यहाँ अहिले जाहेर गरेँ। अब के राम्रो हुन्छ सल्लाह गर्दै अगाडि बढौँ, तर मलाई विभीषण ठानेर बागमती पारी चाहिँ नपुर्याइदिनु होला, यति मात्रै भनेर म बिदा लिन्छु। धन्यवाद।
72 सालमा कम्युनिस्टले खाइदियो। आज अरू बेला प्रजातन्त्र दिवसको दिन छुट्टी हुन्थ्यो, आज छुट्टी भएन। अब प्रजातन्त्र रहेन। अब केमा छुट्टी हुन्छ? मे दिवसमा, अलिकति पछाडि मार्क्सको दिवसमा छुट्टी हुन्छ। त्यसैले अब नेपाली काङ्ग्रेसले ल्याएको प्रजातन्त्र फेरि नेपाली काङ्ग्रेसले ल्यायो भने मात्रै हुन्छ। गइसक्यो नेपाली काङ्ग्रेसको प्रजातन्त्र। र अलिकति नेपाली काङ्ग्रेसलाई म निवेदन गर्न चाहन्छु। बीपीले बारम्बार भनेको थियो, फोटो चाहिँ नेपाली काङ्ग्रेसले मरेपछि मात्रै माथि चढाइदिन्छ। गणेशमानको पनि, भट्टराईको पनि, जम्मैले पार्टी छोडे, हुँदै हुँदै शैलजाको पनि जम्मै पार्टीबाट असन्तुष्ट भएर गए। तर अहिले पनि बीपीको सपना साकार पार्ने, गणेशमानको सपना साकार पार्ने के थियो त गणेशमान र बीपीको? राजा र मेरो घाँटी जोडिएको छ। नेपालमा राज संस्था रहेन भने देश रहँदैन। अहिले देश नरहने सङ्केत देखा पर्यो। कसरी? एमसिसी आयो। के हो एमसिसी? अफगानिस्तान, मुसाको औषधि। एमसिसी भनेको चीनलाई घेर्ने नेपालबाट, चीन र अमेरिकाको द्वन्द्वमा नेपाललाई पार्ने। अनि चीनबाट कतिवटा छेप्यास्रा अमेरिका गए, अमेरिकाबाट कतिवटा छेप्यास्रा आए, एक दुईवटा बिग्रेका यतै जान्छन्। त्यतिखेर त्यो छेप्यास्राले काङ्ग्रेस पनि भन्दैन, कम्युनिस्ट पनि भन्दैन। म अलिकति नेपाली काङ्ग्रेसको कुरा गर्छु। धेरै अगाडि मैले भनेको थिएँ, नेपाली काङ्ग्रेस भनेको लोहरा पार्टी, आफै फल्दैन काँक्रो, त्यसलाई एउटा थाङ्ग्रो चाहिन्छ। हिजो राजाका थाङ्ग्रामा काङ्ग्रेसका काँक्रा फले, विवाद थियो राजासँग। राजाका थाङ्ग्राबाट काङ्ग्रेस कम्युनिस्टका थाङ्ग्रामा गयो, कम्युनिस्टका थाङ्ग्रामा पनि काङ्ग्रेसका केही काँक्रा फले, केही काङ्ग्रेसी जनहरूले काँक्रा खाए। अहिले कम्युनिस्टले काङ्ग्रेसलाई निकालिदियो। अहिले काङ्ग्रेस थाङ्ग्राविहीन भएको छ। अब थाङ्ग्रो खोज्दैछ। धेरै सम्भावना काङ्ग्रेस पुरानै थाङ्ग्रामा जाँदैछ। होइन भने नेपालमा काङ्ग्रेस पार्टी कहाँ थियो भन्ने खोज्नुपर्ने दिन आउन सक्छ। काङ्ग्रेसले बनाएको संविधान प्रस्तावनामा के लेख्यो? साम्यवाद उन्मुख संविधान।
प्रजातन्त्र उन्मुख संविधान होइन, समाजवाद उन्मुख संविधान। के हो समाजवाद? प्रचण्डले बारम्बार भन्ने गरेका छ, चाइनाको जस्तो, कोरियाका जस्तो। अहिले यो मिडिया विधेयक आयो, गुठी विधेयक आयो, अब धर्म पनि मान्न नपाइने। अहिले त एकजना संसद सदस्यले भन्नुभयो अब त स्वस्थानीको किताब च्यात्ने अरे, अब नेपालमा टिका लाउन नपाउन सकिन्छ, मन्दिर जान नपाउन सकिन्छ, मन्दिर भत्किन सक्छ। त्यसैले हाम्रो धर्म, संस्कृति, प्रजातन्त्रका रक्षाका लागि पुनः एकचोटि सडकमा आउनुपर्छ। अघि धेरै चर्चा चलो, अलग अलग भए, पहिले आवश्यकता त हुनु पर्यो। आवश्यकता आविष्कारको जननी भन्छ। अहिले हाम्रो चाहिँ कोइरालाजी एक आउनुभयो, हाम्रो केबी दाई हुनुहुन्थ्यो माओवादीलाई, क्रिस्चियनलाई संसारमा पुर्याएर पैसा बटुल्न सक्रिय मान्छे, अहिले उहाँ पनि यहीँ आइपुग्नुभयो। कम्युनिस्टको चाहिँ पिएचडी गरेको हाम्रो सुरेन्द्र केसीजी, उहाँ पनि अहिले यहीँ हुनुहुन्छ, हामी पनि यहीँ छौँ। अब यो खालको परिस्थिति बिस्तारो बन्दैछ। हिजो 17 सालदेखि काङ्ग्रेस लडेका थियो, बल्ल 46 सालमा बल्ल उसको आयो, 8 दल मिले। अब हाम्रो पनि त्यस्तो परिस्थिति आउँदैछ, बाध्य भएर मिलेन भने जनताले लगेट्छन्। त्यसैले म के अनुरोध गर्छु भने एउटा साधन ठिक भएन भने हामी गन्तव्यमा पुग्दैनौँ। यो अहिले म माइकमा बोल्दैछु, यसले त्यो स्पिकरबाट बाहिर लग्यो भने मात्रै तपाईँका कानमा पुग्छ। यो स्पिकरले त्यो बाहिर लगेन भने कानमा पुग्दैन। यो अहिले जो 72 सालको संविधान र 62-63 सालको संरचना ल्यायौँ, यसले गन्तव्यमा पुर्याउँदैन। यसले कहाँ पुर्याउँछ? भ्रष्टाचारमा पुर्याउँछ। हिजो एकजना राजा धेर भए, कानुनभन्दा संविधानभन्दा माथि भए भनेर आन्दोलन गरेको होइन नेपाली काङ्ग्रेसले। अहिले कतिजना कानुनभन्दा माथि रहेछन्? बाबुराम भट्टराई र माधव नेपाललाई त मुद्दै नलाग्ने। मैले मुद्दा गर्दैछु, यी राजा भएछन्। त्यति मात्रै होइन, 8वटा प्रदेशका मुख्यमन्त्री पनि राजा, मन्त्रीमण्डल पनि राजा। आज अन्नपूर्ण पोस्टमा पत्रिका पढ्नुहोस्, दरबारबाट खोसेको, राजाका नामबाट खोसेको जग्गा बालुवाटार यो बाबुराम भट्टराईले हिनामिना गरेका रहेछन्। त्यो पनि के नीति? नीतिगत निर्णय। अर्थात् झिक्दै गाँड भनेको थप्दै गाँड हो। गलगाँड आए। हिजो एउटा राजा नेपाली काङ्ग्रेसलाई धेर भयो, नेपालका कम्युनिस्टलाई धेर भयो, नेपाली जनतालाई धेर भयो। अहिले गलगाँड आए, अब गलगाँड निकाल्नु पर्यो, त्यसै निस्किँदैन गलगाँड। तपाईँहरूलाई उदाहरण होला, जसरी आयो त्यसरी बिदा गर्नुपर्छ। आइरन कट आइरन भन्छ नि, यो कसरी आयो? आन्दोलनबाट आयो। बिदा गर्नुपर्छ आन्दोलनबाटै। आउनुहोस् एक ठाउँ बसौँ, के के मिनिमम एजेन्डामा जाउँ। यो व्यवस्थाले काम दिँदैन, यसले भ्रष्टाचार मात्रै उन्मुख गर्छ, यसले सुशासन दिँदैन। 46 सालमा 7,000 वैदेशिक ऋण दियो, अहिले त वैदेशिक ऋण 39,170 छ। कहाँ विकास भयो? हामीहरूले हिँडेका राजमार्ग यही नै हुन्, अर्को राजमार्ग हो, यिनीहरूले बनाएका राजमार्ग हिँड्न पाएका छैनौँ हामीहरूले। बिजुलीका प्रोजेक्ट यिनै हुन्। के भयो? अहिले एमसिसी आयो 45 अरबमा, 70 अरब त नेपालमा गाडी किनिएको छ, 70 अरबको। आज कुनै पत्रिकामा पढ्नु होला, 5 नम्बर प्रदेशका लागि चौरीभरि गाडी किनिएको छ। नेपालमा लोकतन्त्र प्रजातन्त्र भनेको के का लागि आएको रहेछ? एउटा गाडी, एउटा संसदमा 45 जना त श्रीमान श्रीमती छन्। यो शासन त मैले बारम्बार भन्ने गरेको छु, यो त लोग्ने स्वास्नीको शासन आयो। हिजो राणा शासन बिदा गरे, पारिवारिक शासन भन्थे। अहिले हेर्नुहोस्, एउटाले एउटा थर राखेछ, लोग्नेले एउटा थर राखेछ, स्वास्नीले एउटा थर राखेछ, र असलमा त लोग्ने स्वास्नी रहेछन्। के भएर ठुलो भन्दाखेरि अस्ति एकजना कानुन मन्त्री के लामाजी राजीनामा दिएपछि उनकी श्रीमती पनि संसदमा पो रहेछन्, थर अर्कै लेखेका रहेछ। एकजना हाम्रा वकिल साहबले अनुसन्धान गर्दा 45 जना रहेछन्। 5 नम्बर प्रदेशका मुख्यमन्त्री, उहाँ मुख्यमन्त्री, उनकी श्रीमती काठमाडौँमा छिन् संसदमा। गृहमन्त्रीका अर्कै छ, रक्षा मन्त्रीका श्रीमती पनि संसदमा छन्। यो व्यवस्थाले हामीहरूलाई गन्तव्यमा पुर्याउँदैन। अब प्रश्न उठ्न सक्छ फेरि, राजा कस्तो छ? हिजोकै जस्तो राजा, कमल थापाले धुमधुवाल गर्ने जस्तो राजा, कस्तो राजा? अब नेपाली जनतालाई छलफल गर्नुपर्छ, होइन भने नेपाली जनता फेरि भ्रम हुन्छन्। हामीहरूले नेपालका लागि नेपालीले भनेका छौँ, संसद अन्तर्गतको राजा, शासन जनतैले चलाउनुपर्छ। बेलायतमा बिदा भएका राजा 10 वर्षपछि ल्याए, के मूर्ख थिए बेलायती? मूर्ख थिएनन्। संसारमा विकास भएका देश हेर्नुहोस्, बेलायत, जापान, तपाईँको चाहिँ अरू नर्वे, स्विडेन, जहाँ जहाँ जानुहोस् जहाँ राज संस्था छ। तर जुन राजाले अधिकार प्रयोग गर्न खोजे ती राजा बिदा भए, जुन राजाले अधिकार प्रयोग गर्न खोजेनन्, एकताको प्रतीकको रूपमा बसे, देशको विकासको नेतृत्व गरे, त्यो राज संस्था रह्यो। अबको राज संस्था संसद अन्तर्गतको राज संस्था, त्यो भयो भने मात्रै अनि राज संस्था के हुने सम्मानित हुन्छ। होइन भने हिजो जसरी पञ्चले चाटुकारले राजा देखाएर खाए, फेरि अर्को चाटुकार आइपुग्छन् यहाँ, फेरि राजा देखाएर बिहान बेलुकै जय जय भन्छन्, ढोकामा पनि जय जय राजा भनौँ खाइहाल्यो। जब पञ्चायत र राजा गए तिनै सबभन्दा बढी गणतन्त्रवादी भए। अर्थात् के का लागि रहेछ? खानाका लागि राजावादी भएका रहेछन्, सिद्धान्तका लागि होइन। होइन भने हिजो पञ्चायतको सिद्धान्त व्यवस्था गयो भने सिद्धान्त कसरी जान्छ? जाँदैन नि। व्यवस्था सँगसँगै सबभन्दा बढी गणतन्त्रवादी नेपालका पञ्च भए। त्यसैले म के अनुरोध गर्छु, अलिकति हाम्रो अस्मिताजीलाई काम लाग्ला, हामी हिन्दू धर्म किन, के हो हिन्दू धर्म, के फाइदा हुन्छ नेपालीलाई? कमण्डलु लिएर बोकेर फाइदा हुने कि केही त होला नि। तपाईँलाई म उदाहरण दिन्छु, साउदी अरब एउटा मक्का मदिना छ, इस्लाम धर्म, संसारका इस्लाम धर्मावलम्बीलाई हज गराएर 60% रेभेन्यू जेनेरेट गर्छ। अहिले संसारमा सबभन्दा पर क्यापिटा इन्कम बढी भएको देश कोही हो भने साउदी अरब हो। हाम्रा देशमा दुईटा धर्म छन्, एउटा धर्मवालाले त्यत्रो तरक्की गर्यो। संसारमा 1 अरब 15 करोड हिन्दू छन्, 100 जनामा एकजना हिन्दू पर्यटक ल्याउनु भयो भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछ नेपालमा। 1 करोड 15 लाख ती हिन्दू पर्यटक आयो भने 70 लाख अहिले विदेशमा रोजगारी गरेर बसेका छन् नेपाली, ती जम्मैलाई हामी फिर्ता गर्छौँ। अर्को हाम्रो सम्पन्नताको प्रतीक बुद्ध धर्म छ। संसारमा 50 करोड बुद्ध धर्मावलम्बी छन्, 1% 100 जनामा एकजना ल्याउनु भयो 50 लाख आउँछ। हामीहरूले गर्न सक्ने हो भने लुम्बिनीको माटो बिक्छ। तपाईँहरूले प्रश्न गर्नु होला कसरी? जो 50 लाख मान्छे आउँछन् पर्यटक, $5 देखि $500 को गौतम बुद्ध जन्मेका माटोको मूर्ति बनाइदिनुहोस्, हरेकले किनेर लान्छन्। हाम्रा देशमा गरिबी उन्मूलन गर्न, बेरोजगारीको समस्याको समाधान गर्न हिन्दू र बुद्ध धर्म सापेक्ष राष्ट्र घोषणा हुनुपर्छ। नेपालमा बुद्ध जन्मे 7वटा बुद्ध धर्मावलम्बी देश छन्। बुद्धलाई मान्यता दिनका लागि किन नेपालले मान्यता नदिने? त्यसैले हामीहरूले नेपालका लागि नेपालीले के भनेको छ? नेपालमा बुद्ध, हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र हुनुपर्छ। संसारको एउटा मात्रै किराँत धर्म भएको देश नेपाल हो, अरू कहीँ छैन। त्यसलाई मान्यता नदिने। त्यसैले हामीले अर्को भन्यौँ, गरिबी उन्मूलन गर्ने। पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिको एकचोटि सम्पत्ति छानबिन गरौँ, हाम्रो अनुमानमा 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट 23% अहिले गरिबीका रेखामुनि भएका नेपाली जनता छन्। शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्नुहोस्, गरिबी उन्मूलन हुन्छ। कमल थापासित यो बुद्धि छ छैन, खालि पार्टी फुटाउने बुद्धि मात्रै छ। अहिले त उहाँलाई एमसिसी पास गर्नु परेको छ, पहिले नै उहाँले पनि पेस्की खाएको छ अरे। होइन भने यो सरकारका मान्छे पास गर्नु हुँदैन भन्छन्, कमल थापालाई किन हतार? त्यसैले मेरो अनुरोध गराई, अब पहिलाका मान्छेबाट यो देश चल्दैन, अहिले देखिएका मान्छेबाट पनि चल्दैन, अब विदेशबाट सर्टिफिकेट लिएर आएका नेता पनि हुँदैन, अब यही भूमिका मान्छे खोज्नुपर्छ। त्यसैले मेरो अनुरोध गराई, एक 4-5वटा मिनिमम एजेन्डा बनाऊ, हाम्रो सुरेन्द्रजीलाई र हाम्रो केबी रोकाजीलाई नेता बनाऊ, हामी मान्न तयार छौँ, आउनु नेतृत्व गर्न। कसैको दाग लागेका कपडा छ भने त्यसको दाग धुन पठाउँ, अलिकति पछाडि बस्नुहोस्, ठेलठाल मात्रै गर्नु ड्राइभर सिटमा बसेर पाउनुहुन्न। हामी सडकमा आयौँ भने नेपाली जनताले परिवर्तन खोजेको छ, तर पुराना मान्छेबाट होइन, नयाँ मान्छेबाट। त्यसैले यसका लागि अनुरोध गर्दै र मेरो एउटा आफ्नो सूचना पनि म निवेदन गर्न चाहन्छु। पर्सि शनिबार 11:30 बजे एमसिसीको विरुद्धमा हामीले माइतीघर मण्डलामा एउटा विरोध प्रदर्शनको आयोजना गरेका छन्। तपाईँहरूलाई आउन मिल्छ, देशको अलिअलि चिन्ता छ भने त्यहाँ आइदिनु होला। हाम्रो निजी केही पनि हुँदैन त्यहाँ, हामी पदमा पनि जाँदैनौँ, खालि देशको चिन्ता गर्छौँ। अलिकति यो जनताको दबाबको कारणले एमसिसी अलिकति पछाडि हटेको छ। अब अलिकति दबाब दिनुभयो भने यो जताबाट आयो त्यतै जान्छ। त्यसको लागि अनुरोध गर्दै बोलाइदिनु भयो र बोल्न दिनुभयो, त्यसको लागि आयोजकलाई धन्यवाद दिँदै फेरि एक भएर साथ जानका लागि म अनुरोध गर्छु। धन्यवाद।